नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आम मानिसलाई अधिकार सम्पन्न बनाउने, देशलाई समृद्धिको दिशातर्फ अघि लाने सत्तामा रहनेहरूले पटक पटक दोहोऱ्याए। यद्यपि आम मान्छेहरूले पटक पटकको सरकार समीकरण व्यवस्था परिवर्तन हुँदा पनि अपेक्षा पुरा हुन नसकेको गुनासो गरिरहेका थिए। यसपटक प्रतिनिधि सभाको निर्वाचन मार्फत खास गरी जुन गुनासो गरिरहेका थिए, पुराना दलहरूलाई सानो सिटमा खुम्चाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी मत दिएर मतदाताले जिताइदिएका छन्। यो मतदाताले बोकाइदिएको जिम्मेवारीको भारी अब कसरी पुरा गर्ने, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि सिन्धुली 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट विजयी सांसद धनेन्द्र कार्की हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर।
सँगसँगै प्रतिनिधि सभा सदस्यका रूपमा सदनमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँलाई बधाई पनि।
हजुर, धन्यवाद हजुरलाई।
कस्तो अनुभव हुँदो रहेछ खास यो विजय भएको त्यो घोषणा हुँदै गर्दाको त्यो अनुभव चाहिँ कस्तो रह्यो?
त्यस्तो थियो, तपाईँको चुनाव लड्दै गर्दा बरु त्यति खासै उ थिएन। जब त्यो जित्दै गएपछि अब चाहिँ केही मलाई कामको बोझ थपिँदैछ, जनताले विश्वास गरेर पठाउनु भयो, यो पुरा गर्नुपर्छ भन्ने हिसाबमा हौसलाभन्दा बढी एकचोटि दुखी नै भइरहेको थियो। अब चाहिँ आफ्नो टाइम होइन कि अब जनताको टाइममा लाग्नुपर्ने भयो। अब भोट जति आयो नि जे भयो नि 1,10,000 त भोटरै हुनुहुन्छ मेरो क्षेत्रमा, हेर्नुहोस् फेरि। अब सबैको चाहिँ अब नेतृत्व गरेर जानु पर्यो। भोटर आइडी नभएका नि धेरै हुनुहुन्छ बालबच्चाहरू, जो चाहिँ अहिले भोट हाल्ने भन्दा नहाल्नेलाई धेरै चाहिँ घन्टी भनेर समर्थन छ अहिले, जसको उमेरै पुगेको छैन, जेनजी बन्नै बाँकी हुनुहुन्छ उहाँहरू, एकदम घन्टी घन्टी त्यसलाई पुरा गर्नु छ भनेर एउटा जिम्मेवारी थपिँदाखेरि खुसी त धेरै नै खुसी हुँदो रहेछ हेर्नुहोस्।
त्यो जिम्मेवारीको भारी बोकाइदिए होइन त सिन्धुलीका मतदाताले।
हजुर, एकदम।
अब पुराना दलहरूलाई त्यो कठोर प्रश्न गर्दै आएको पार्टी अहिले सरकार गठनको तयारीमा छ।
हजुर,
प्रश्न गर्ने तपाईँहरू अब उत्तर दिन तयार हुनुहुन्छ होइन त?
एकदमै हो हजुर।
नेपाली राजनीतिमा त्यो लामो समयदेखि उही अनुहार उही बस आम मान्छेलाई मन परेको थिएन कि, त्यही निराशाको बीचबाट तपाईँहरू आउनुभयो। तपाईँलाई के लाग्छ, रास्वपाको उदय चाहिँ आशा हो कि विगतको असन्तोष?
यस्तो रास्वपाको विकास यो हुँदै आउनु भनेको चाहिँ यो आशा नै हो। तपाईँको जुन रविजीले गर्नुभएको थियो, एउटा मिडियाकर्मी हुँदै गर्दाखेरि उहाँले बोलेर सहयोग गर्नुभएको, हस्पिटल खोलेका कुराहरू र रवि सरप्रतिको आस्था सँगसँगै बालन सर पनि जोडिनु भएपछि उहाँले काठमाडौँमा छोटो समयमा गर्नुभएको परिवर्तन, जुन कि हामी पढ्न बस्ने बेलादेखि फोहोर गनाउने ठाउँ यही नै हो। तपाईँको अहिले एकदम रमाइलो पार्कहरूमा फोहोर थुप्रिने ठाउँमा घुम्ने ठाउँ भएको छ, मन्दिरहरू त्यस्तै सरसफाइ छ भने चाहिँ रास्वपाप्रतिको आस्थाले जनताले भोट परिवर्तन गर्नुभएको हो। त्यो सँगसँगै पुरानोसँग त धेरै नै वाक्क हुनुहुन्थ्यो।
मैले अलिकति अलिक प्रष्टै जान्न खोजेँ, रास्वपा उदाउनुमा तपाईँका विचारमा नयाँ राजनीतिक विचारको विजय हो कि पुराना दलप्रति आक्रोशको परिणाम भनेर जान्न खोजेँ?
यस्तो छ राजनीति के यो के भन्छ हाम्रो रास्वपा जन्मिनुमा चाहिँ एकदम उदयमान हिसाबमा आउन खोज्नु चाहिँ केही परिवर्तन गर्छु भनेर, तर त्यो परिवर्तन किन भन्दा हजुरले भन्नुभएको छ पुरानैसँग असन्तुष्टि, उहाँहरूले जतिपटक पनि आफै अगाडि आउनुपर्ने। अब हाम्रै सिन्धुली क्षेत्र नम्बर 1मा मसँगै प्रतिस्पर्धी हुनुहुन्थ्यो प्रदीप कट्टल नेकपा एमालेबाट, त्यसै गरी उज्जवल बराल नेपाली काङ्ग्रेसबाट, अब डेकेन्द्र सर हुनुहुन्थ्यो, उहाँ त अलि त्यति चिन्जान थिएन मेरो।
नेपाली काङ्ग्रेसबाट।
उहाँहरू दुईजना राजनीति सुरु गर्नुभन्दा एक वर्षपछि म जन्मिएको छु भनेपछि कति असन्तुष्टि होला त, अरू युवा नभए कि त्यो पार्टीमा होइन। अब तपाईँको त्यो रहर चाहिँ त्यहाँ झोला बोकेर जानुपर्ने बच्चैदेखि हेर्नुहोस् राजनीति स्कुल लेभलबाट सुरु हुन्छ उहाँहरूको, गर्दै गर्दा त्यो भएर नि त्यो हिसाबले भएन। परिवर्तनको लागि योग्य छ भने जो पनि आउन पाउनुपर्छ भनेर रास्वपाको उदय भयो। असन्तुष्टि त सबै असन्तुष्टिकै कारण हो मेन।
अब राजनीतिलाई पद्धति निर्माण गर्ने माध्यम हो भन्छन् क्यारे। तपाईँको आफ्नै त्यो संसदीय यात्रा पनि सुरु भयो, आफ्नै अनुभवमा के रहेछ राजनीति भने?
सुरु भयो। राजनीति भने मैले बुझे चाहिँ मैले पहिला पनि देखेँ हो, खास जनताको सेवा गर्ने हो हामीले। अब म संसद भएर यहाँ गएर अहिले कानुन नीति नियम भन्ने कुरो पनि जनताको गुनासो के छ त, कुन कुराको चाहिँ नीति नियम मेरो हिसाबले गर्नु भएन कि जनताको हिसाबमा जनताको बोलीलाई उहाँबाट यहाँसम्म ल्याउने। पहिला पहिला अहिले त अब खासै उ छैन, पहिला हुलाकको जमाना हुँदाखेरि पनि तपाईँको उताबाट चिठी पठाएपछि हप्ता 10 दिनमा यहाँ आए जस्तो डाइरेक्ट जनताले आएर त्यहाँ सुन्नेवाला कसैले पनि छैन। हेर्नुहोस्, मैले बेला बेला गएर जनतासँग गुनासो सुनेर त्यही गुनासोलाई ल्याएर सदनसम्म लगेर के छ त विकास कहाँ कमी भयो, तपाईँको कानुन कुन चाहिँ ठिक भएन, त्यही कुरा गर्ने। यो चाहिँ कस्तो भने एउटा सेवक हो, राजनीति भने सेवक हो हामीले बुझ्दा, तर पुरानो दरमा चाहिँ राजनीति भने भ्रष्टाचार हो भन्नेमा गयो, त्यति हो फरक पुरानो र नयाँमा।
त्यही त विगतप्रति गुनासो त थियो आम मान्छेको, होइन?
एकदमै
तर आम मान्छेका लागि भन्दै विगतमा पनि सरकार परिवर्तन भयो, समीकरण परिवर्तन भयो, व्यवस्था परिवर्तन हुँदै हुँदै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ अहिले।
एकदम
खास आम मान्छेको अवस्थामा के परिवर्तन हुन सकेको थियो, के सकेको थिएन अहिलेको सन्दर्भमा
यस्तो परिवर्तन हुँदै नभएको होइन। हक हितको कुरा गर्ने हो भने बोल्नको लागि सबैले पाउने अधिकार आयो, सबै त्यही भएर नै रास्वपा नि जन्मेको हो, अधिकार सबैले पाउने आयो। तर भ्रष्टाचार न्यूनीकरण भएर चाहिँ विकास भएन। तपाईँको जो पनि अहिले त कस्तो भयो भने एक घरको एकजना विदेश गएन भने त्यो गाउँमा चाहिँ उसको अर्थ नरहने भयो, हेपाइमा पर्ने भयो, बाध्यता, रोजगारी सिर्जना गर्न नसक्नु। नभएको होइन नि, यहाँ पनि पहिला थिए 20वटा जति कल कारखाना त कोही बन्द भए कोही बेचे, त्यो म नि बुझ्छु के भएको त भन्दाखेरि पार्टीगत हिसाबमा भाग बढ्न नमिल्ने, त्यही कारणले रोकिने, त्यहाँबाट कमिसन खानुपर्ने। तपाईँको त्यो गोरखकाली टायर मैले देख्दासम्म थियो, तपाईँको त्यो सबभन्दा राम्रो टायर अहिले छैन, पुरै घारी छ त्यहाँ। बेला बेला गएको बेला म निरीक्षण गरिरहेको हुन्छु। यो संसद हुन्छु भनेर नलाग्दाखेरि पनि यो पुरानो कुराहरूलाई चाहिँ जस्तै त्यो कागज कारखाना, म त्यो बाटो हिँड्दा जहिले नि वाच गरेर झर्रै गाडीबाट झर्रै हेरिरहेको हुन्छु म प्रायः। एकदम त्यसलाई चाहिँ पहिल्यैदेखि ख्याल गर्थेँ, संसद हुने आशमा होइन कि तपाईँको म केही परिवर्तन किन चाहिँ सकिँदैन र यसलाई फेरि चलाउन पुनर्निर्माण गर्न सकिन्न र भन्ने हिसाबले म लागिरहेको छु।
भनेको अब चल्छन् भन्ने विश्वास छ तपाईँलाई?
फेरि चल्छ, नेपाली जनताले साथ दिएर यत्रो पठाउनु भएकै त्यही चल्छ, रास्वपाले फेरि केही गर्छ, देशमा केही मात्रामा भए नि रोजगारी सिर्जना हुन्छ भन्ने कुरो हो। सबै एकैचोटि भने जस्तै वैदेशिक रोजगारमा जानु होला, फर्काइहाल्न नसकिएला, तर थोरै थोरै फर्काउँदै यतै केही गर्न चाहिँ सकिन्छ।
आशा त विगतमा पनि जस्तो तपाईँले अघि पुराना दलहरूले गर्न सकेनन् भनेर भन्दै गर्दा पनि आशा त देखाए नि होइन विगतमा पनि?
हजुर देखाउनु भयो, तर कस्तो थियो भने आशा देखाउनु तपाईँको जस्तै यो हजुर जस्तै कृषकहरूलाई पनि अनुदान भनेर दिनुभयो उहाँहरूले दिनुभयो, तर त्यो अनुदान कसरी गएको त भन्दा म कृषक छु भने मलाई अनुदान आउँदाखेरि 50% बाटैमा सकिएर आउँछ।
आम मतदाताले मत पनि दिए तपाईँहरूलाई दिएको जस्तै।
1 लाख अनुदान पाएँ भने मबाट 50,000 आउँछ, 50,000ले उसले केही त गर्छ, तर त्यो गरेको कुरो बजारीकरण छैन। सरकारले अनुदान दिएर कोही कृषकलाई उत्पादनमा जोड दिन्छ भने त्यसको बजारीकरण पनि सरकारले गरिदिनुपर्छ। त्यति भयो भने चाहिँ बल्ल स्वरोजगारमा मान्छे अलिकति आफै सक्षम भएर लागेर अलिकति ध्यानाकर्षण पनि बढेर तपाईँको विदेश जानलाई 5 लाख 10 लाख 20 लाख अहिले त अस्ट्रेलिया अमेरिका पढ्न जाने भने छन्, पढाइको एउटा बहाना हुन्छ, कमाउने हिसाबमै जानुहुन्छ। 50-60 लाख त्यहाँ गएर खर्च गरेर पढ्ने भन्दा त 50-60 लाख यहीँ लगानी गरेर केही गर्दै पढ्यो भने त्यो त यहाँ धेरै राम्रो हुन्छ। 50-60 लाख लगानी गर्दै गर्दै यहाँ लगभग 5-7 जना अरूलाई रोजगार दिन सक्ने हुन्छ। तर त्यो अवस्था चाहिँ बनाइँदैन सरकारले, कानुन एकदम गाह्रो छ, करले पेल्ने, तपाईँको यति हान्छ तपाईँको करले, तपाईँको फुल अडिट भनेर वर्षमा 2-3वटा अलिकति कारोबार 10 करोड कटायो भने फुल अडिटमा पारिहाल्छ। त्यो चाहिँ अलिकति सिस्टम नमिले, सिस्टम मिलाएर भ्रष्टाचार रोक्ने हो भने त्यति गाह्रो छैन परिवर्तनलाई। भने जस्तो 5 वर्ष के गर्छ रास्वपाले भनेर 5 वर्षमा चाहिँ नदेखिएला, तर 5 वर्ष हुँदै 10 वर्षसँग जाँदा परिवर्तन धेरै नै आकाश पताल फरक पर्छ।
त्यसो भन्दै गर्दा नि यो पञ्चायतको विकल्पमा गणतन्त्र, नेताको विकल्पमा नेता, दलको विकल्पमा दलहरू पनि त आए नि तपाईँहरूभन्दा अगाडि पनि, ती सबै असफल हुनुहोस् भयो।
आउनुभयो। यस्तो सर, म जब तपाईँको चुनावी मैदानमा 45 दिन जति घर दैलो नै गऱ्यौँ हामीले, आमसभा कहिले गरिएन। म प्रत्येक घर घरमा भ्याइसँग जाने प्रयास गरेको थिएँ, त्यही पनि भ्याइएन। अब 41वटा वडा पर्छ, तर उहाँहरूको कुरो नि बरु पञ्चायत ठिक थियो भन्ने अवस्था सुन्यो। हुन नि हो, मैले नि अलिअलि थाहा पाउँदाखेरि पञ्चायतमा एकजना पुलिस चाहिँ लट्ठी बोकेर हिँड्यो भने गाउँ डराएर लुक्थ्यो, ढोका खोल्दैन थियो सायद कसैले पनि। अहिले तपाईँको एक गाडी पुलिस लग्यो भने गाउँले कुटेर पठाउने अवस्था आयो। मारे अस्ति जिन्जीमा मृत्यु हुन बाध्य भएछन्, जसमा मेरो सिन्धुलीको नि पर्नुहुन्छ। पुलिस प्रहरीबाट नि एकजना र यता जेनजीको आन्दोलनकारी भनेर घोषणा गर्दै 2जना र 3जना मेरो क्षेत्रबाट शहीद हुनुभएको छ। यो आन्दोलन जुन यो भ्रष्टाचार न्यूनीकरण उहाँहरूको माग केही थिएन, मैले बुझेअनुसार भ्रष्टाचार रोकिनु पर्यो भनेर सरकारसँग माग गर्दै गर्दाखेरि मिडियामा चाहिँ हामीले फेसबुक बन्द गर्नु भएन, टिकटक बन्द गर्नु भएन, त्यति आवाजको लागि गोली ठोकिया हो। उहाँहरू शहीदहरूलाई एकदम सम्मान गर्छु मैले, उहाँहरूको सम्मानले गर्दाखेरि नै उहाँहरूलाई चाहिँ एकदम भावना पुरा गर्ने हिसाबले म अगाडि लागेको छु। मैले पटक पटक मिडियामा बोल्दा पनि त्यही नै कुरो गरेको छु। पहिलो प्राथमिकता त्यो जो जो शहीद हुनुभएको छ 76जना, उहाँहरूलाई सम्मानजनक ठाउँमा राखेर उहाँहरूलाई के गर्न सकिन्छ, अब नहुनु त भइ नै सक्यो, उहाँहरूको मनोभावना पुरा गर्ने उसमा म आफू पनि लागेको छु र हाम्रो सिंह रास्वपा लागेको छ।
अब यसभन्दा अगाडि पनि नयाँ व्यवस्थाले त्यो राजनीतिक पात्रहरू, जसरी अहिले तपाईँहरूको संसदीय यात्रा सुरु हुँदैछ, पात्रहरू पनि परिवर्तन गर्यो, मतदाताले पनि समय समयमा विकल्प खोजे, फेरि पनि उही समस्या, त्यो प्रवृत्ति चाहिँ परिवर्तन हुन सकेन भन्ने हो यसभन्दा अगाडि।
हजुर हजुर, अब पहिला यस्तो भयो, उहाँहरू हामीले पटक पटक फेऱ्यौँ, एउटा पार्टी आउँछ हुन्छ कि भन्छौँ, जिते नि हारे नि गाउँ फर्केर आउनु भएन भन्ने कुरो भयो। अब ठ्याक्कै अलिकति जनताहरूले नि नबुझ्नु भयो। प्रतिनिधि सभा सदस्य हुँदै गर्दा गाउँभन्दा बढी काठमाडौँ केन्द्रित हुनुपर्छ, किनकि कानुन बनाउने ठाउँमा आइयो हामी। तर सँगसँगै गाउँमा विकास चाहिँ पठाउनुपर्छ र बेला बेलामा जनताको गुनासो सुन्न त पुग्नु पर्यो। ढुक्कै गाउँ बस्न चाहिँ सकिनँ, तर कमसेकम मेरो जहिले 4वटा पालिका र 3टा वडा अर्को कमलामाई नगरपालिकाको पर्छ, कमसेकम महिनामा एकचोटि गएर एउटा पालिकामा सार्वजनिक सुनवाई गर्ने, सबैलाई यो ठाउँमा आउँदैछ है भनेर त्यति त गर्न सकिन्। तर पुरानो दलबाट त्यो अहिलेसम्म काहीँ पनि देखिएको छैन। हाम्रो चाहिँ बरु योभन्दा अगाडि 3 वर्ष कार्यकालमा नै रासपाको जो 21 जना सांसद हुनुहुन्थ्यो उहाँहरू चाहिँ पटक पटक फर्केर जानु नि भएको छ। केही अलिकति परिवर्तनको लागि उहाँहरू बोल्नु पनि भएको छ, गर्नु पनि भयो। तर कस्तो हुँदो रहेछ भने फेरि सङ्ख्या नपुगेपछि, अङ्कगणित हिसाब नमिलेपछि फसाउनेतिर मात्र, अब यो माथि आयो भनेर फसाउने खुट्टा तान्नेतिर बढी हुँदो रहेछन्। त्यो सबै जितेर अहिले हामीलाई जनताले विश्वास गरेर यति धेरै मत दिएर पठाउनु भएको छ, उहाँहरूलाई निराश बनाउने छैन रासपाले।
अब तपाईँले भने जस्तो विगतमा त्यसो हुन्थ्यो भन्ने हो भने त्यो एकाध पात्र बदलिन्थ्यो नि, निर्वाचनका माध्यमबाट होस् चाहे राजनीतिक आन्दोलनका माध्यमबाट होस्, नयाँ पात्रहरू स्थापित हुने, केही पात्रहरू, त्यसपछि आम मान्छेहरू उत्साही हुने, विगतमा पनि त्यो देखिया भने होइन, भनेको त्यो प्रवृत्तिको पुनरावृत्ति भइहाल्ने, जसले चाहिँ त्यो उत्साही हुनु पनि बेकार हो भन्ने जस्तो, अथवा केही समय त्यो एक दुईवटा पात्र बदलिया देखेर उत्साही हुनु पनि व्यर्थै हुँदो रहेछ, विगतको अनुभवले यही देखायो होइन त।
हजुर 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 हो। यस्तो हुन्छ तपाईँको पार्टीको नियममा चल्ने हुँदाखेरि चाहिँ अलिकति पात्र बदलिएर केही पनि हुन्न। हेर्नुहोस् त्यहाँ जस्तै हाम्रो चाहिँ पार्टी सँगसँगै पात्र सबै नयाँ छौँ हामी, पुरानामा त कस्तो नयाँ फेस कोही आउनुहुन्छ तर उहाँको कुरा सुनवाई हुन्न, किन पार्टीको निर्णय मान्नुपर्छ। हाम्रो रासपामा त्यति धेरै दबाब छैन। म रासपाबाट आएँ, रासपामै जितेँ, तर रासपाकै निर्णय सबै मानेर जानुपर्छ भन्ने छैन। कुनै ठाउँ जनताको कुरो छ भने त्यो कुरो ल्याएर पार्टीमा राख्दाखेरि हाम्रो पार्टीले नाइ भन्ने अवस्था हुन्न।
अब त्यही त अहिले तपाईँहरू आउनुभयो, आम मान्छे फेरि पनि उत्साही छन्, अब के परिवर्तन हुन्छ?
एकदमै यस्तो अब परिवर्तन ठ्याक्कै त हुन्न। हामीले थोरै बुदागत रूपमा केही नीति नियम परिवर्तन गरेर सबैभन्दा पहिला भ्रष्टाचार मुक्त देश बनाउने भन्ने हाम्रो पार्टीको चाहिँ घोषणा छ। त्यसमा अब तपाईँको अहिले कस्तो छ भने स्कुलमा पढ्दा पढ्दै 7-8 कक्षादेखि राजनीति सुरु गर्नुहुन्छ अरू पार्टीले, हामी त्यसलाई बन्द गर्नुपर्छ भन्दैछौँ। बालन सरले अस्ति नै भन्नुभयो कि झोला बोकेर पार्टीमा लाग्नुहोस् कि होइन भने पेन बोकेर विद्यार्थी पढाउनुहोस् भन्नुभएको छ उहाँले। हामी अब कस्तो त भन्दाखेरि स्कुलमा टिचरहरूले राजनीति गर्नु भएन, निजामती कर्मचारीहरूको त्यस्तिकै छ। तपाईँको यहाँ त कस्तो छ भने त्यहीँबाट पार्टी चल्दो रहेछ। अस्ति हल्ला नि थियो, अब कहाँसम्म थाहा छैन, हाम्रो सिन्धुलीमा पनि सबै टिचरहरूले चाहिँ अब एक महिनाको तलब दिनुपर्छ अरे भन्ने हल्लासम्म सुन्ने थियो। त्यस्तो भयो भने के काम लागेर भने हामी पनि चुनावै लडेर आयौँ, हाम्रो न सङ्गठन थियो न केही थियो। त्यही भएर त्यो झोले प्रविधिबाट हटेपछि विकास हुन्छ नै, यसमा एकदम ढुक्क हुन सकिन्छ।
त्यही त तपाईँहरूको सरकार बन्दैछ, पहिलो 6 महिनामा जनताले देख्ने के परिवर्तन हुन्छ?
पहिलो भन्दाखेरि तपाईँको जुन अहिले राजनीतिकरण यो स्कुलमा विद्यालयमा एउटा बालबच्चा हुने ठाउँ हुन्छ त्यसलाई रोकिन्छ,
तपाईँहरूले जुन नागरिक करार सार्वजनिक गर्नुभएको थियो त्यसमा पनि केही बुँदाहरू उठाउनु भएको छ, के के परिवर्तन हुन्छ भनेर जान्न खोज्छ।
उठेका छन्। त्यसमा तपाईँको त्यही अब 100 दिन, त्यो पनि 100 दिनमा केही काम गर्ने भनेर मन्त्रीमण्डल बन्दाखेरि पहिल्यै भिजनसहित आउनु पर्ने, त्यो पुरा नगरे फेरि फेरिनेछ भनेर भन्नुभएको छ। अब त्यो जो जो त्यहाँ जानुहुन्छ उहाँहरूले गर्नु होला। हामीले गर्ने कुरोमा त हामी त संसदमा जाने, अब राम्रो कुरालाई समर्थन गर्दै लाने, जनतामा जुन जुन गुनासो 45 दिनमा शून्य छन् ती कुरालाई त्यहाँ राख्ने, सदनसम्म राख्ने। र अब विकासका धेरै कामहरू रोकिएर बसेका छन्। मेरो क्षेत्रमा तपाईँको लगभग 7-8वटा पुल जीर्ण अवस्थामा त्यत्तिकै 10-12 वर्षदेखि त्यत्तिकै बसिरहेछन्। तपाईँको बाटो धेरै छ। म आफ्नै पालिका तीनपाटन पालिका कुरो गर्ने हो भने म जन्मियादेखि नै गाडी गएको हो, अहिलेसम्म बाटो त्यो पालिका भवनसम्म पनि पुगेको छैन। पिच बाटो धुलो उडाउँदै हिँड्नुपर्छ। हामी त्यहाँ गयो भने चिनिन्न बाइकमा गयो भने। त्यही भएर त्यो कुराहरूलाई चाहिँ ठेक्कापट्टा भइसक्यो, पटक पटक बजेट गइसक्दा रोकिया चाहिँ कहाँ हो त, त्यसको छानबिन गरेर मेन अब हामीले भने भ्रष्टाचार मुक्त बनाउनको लागि सुरुमा गर्ने भनेको राजनीतिकरण जुन विद्यालयमा अफिसियल कर्मचारीहरूले जति गर्नुहुन्छ, अब पालिकादेखि सबै पालिकामा राजनीति गर्ने त त्यत्तिकै त्यहाँ मेयर हुनुहुन्छ, जस्तै उपमेयर वडाध्यक्षहरू, तर कर्मचारीले त्योभन्दा बढी गरिदिनुहुन्छ। र अनि सरुवा बढुवादेखि लिएर सबै कुरामा राजनीतिकरण भएको हिसाबले त्योबाट हस्तक्षेप नगर्न पाउने हो भने विकास गर्न त्यति गाह्रो छैन, परिवर्तन धेरै नै हुन्छ
त्यही मैले जान्न खोजेँ, चुनावी बाचापत्र जसलाई तपाईँहरूले चाहिँ नागरिक करार भन्नुभएको थियो त्यसअनुसारका सबै काम हुन्छन् भनेर आशा गर्दा हुन्छ होइन मतदाताले चाहिँ?
भनेको छ। एकदमै ढुक्क भए हुन्छ। जनतालाई दिएको करारपत्र यदि नभए अर्कोचोटि आउँदाखेरि लखेट्नुहोस्सम्म भनेर गालामा थप्पड हान्न हुन्छ भनेर हामीले भनेका छौँ। हामी गर्न सकेनौँ भने त्यसको भागीदार हामीले भोग्नै पर्छ। त्यसको लागि एकदमै पुरा हुन्छ भन्नेमा जनताहरूलाई ढुक्क भएर बस्नुहोस् भन्छु म चाहिँ।
अहिले तपाईँहरू जितेर आउँदै गर्दा नि सबैभन्दा ठुलो चुनौती के हो भन्ने लागिरहेछ? जस्तो पुराना दलहरूसँग लड्नु हो कि जनताको अपेक्षासँग लड्नु हो कि के हो जस्तो लागिरहेछ?
यस्तो छ, हामी पुरानो दलसँग त लड्नै पर्दैन। अब जनताले हामीलाई चुनिसक्नुभयो, जनता नै हो,
त्यो अपेक्षाहरूसँग लड्न कतिको चुनौती देख्नु भएको छ?
त्यति गाह्रो नि छैन। तर त्यो पहिला सुरुमा हामीले कर्मचारीहरू नै हो, सबै देशमा काम गर्ने त हामीले त एउटा सिस्टम बदल्ने मात्रै हो, काम गर्ने त सबै फेरि कर्मचारी हुनुहुन्छ। कर्मचारीहरूलाई चाहिँ हामीले राजनीतिबाट मुक्त बनायौँ भने त्यति गाह्रो पनि हुँदैन। तपाईँ काम गर्नलाई एकदम सहज हुन्छ, पुरा गर्न सकिन्छ। जनताको धेरै ठुला माग छैनन्। तपाईँको ती नबन्या बाटोघाटो जहाँ रोकिएका छन् पुलहरू यो बनाइदिनु पर्यो भन्ने त्यस्तो जनताले नि एकैचोटि उलटपुलटै हुनुपर्छ भन्ने उहाँहरूको नि भनाइ छैन। तर बिस्तारै गर्दै जाँदाखेरि हुन्छ नै। अब हजुरले भने जस्तो 6 महिनैमा नदेखेला के कति अलिकति हुँदैछ भन्ने देखिन्छ। अब उहाँहरूको आशा यो पुराना जुन जुन काण्ड भनेर आएको थियो त्यो फाइल चाहिँ खोलिहाल्नुपर्छ, जो जो हो त्यसमा थुनिहाल्नुपर्छ, जनताको भनाइ त्यस्तो छ। फेरि अब
त्यही त, त्यसो हुँदा पनि सुशासनका सन्दर्भमा तपाईँले जनताले जे अपेक्षा गरेका छन् भन्दै गर्दा पनि त्यसका सन्दर्भमा आलोचना गर्न जति सजिलो थियो नि, भोलि तपाईँहरूकै पार्टीका मान्छेहरूको सहभागिताको विषय आयो भने निर्णय गर्न कति सहज होला तपाईँहरूलाई?
हजुर होइन हुन्छ। हाम्रो योभन्दा पहिला पनि हाम्रो ढाका कुमार श्रेष्ठलाई नि गर्नुभएकै हो, सुन्ने बित्तिकै
तर नेतृत्व जोडिया विषय आयो भने तपाईँहरूले प्रतिशोध साधियो भन्नुहुन्छ नि त।
होइन नि, त्यस्तो हुँदैन। भोलि मै परेँ त्यसको भागीदार भने म पनि एकदम हो मैले गल्ती गरेँ भनेर स्वीकार्न सक्नेवालामा छु र अरूले नि सक्नुहुन्छ भन्ने हाम्रोमा, किनकि त्यस्तो नबुझ्ने खालको आउनु भएको छैन। पार्टीको आफ्नै विधान छ, हाम्रो पार्टीको आफ्नै विधानले कारवाही गर्छ
मतको त ठुलै भारी बोकाइदिए तपाईँहरूलाई, त्यो भार थाम्न कति सक्नु होला?
एकदमै। होइन सकिन्छ। तपाईँको अब आशा छ योचोटि अब जनतालाई मैले भोट माग्दै घर घरमा गएँ, 5 वर्षको कार्यकाल यस्तो राम्रोसँग बिताउनु छ मलाई। 5 वर्ष पछाडि फेरि जनताले म जान नभ्याउला तर म फेरि उठौँला नउठौँला, तर जनताको माग चाहिँ धनेन्द्र कार्की नै आउनुपर्छ फेरि भन्ने बनाउनु छ। त्यसको लागि पनि हामीले मेहनत गर्नुपर्छ र जनताको समक्ष त्यसरी फर्किनलाई काम नगरिकन उपाय नै छैन।
हिजो तपाईँहरूले त्यो नो not again भन्दै पुराना दलका नेताहरूलाई जुन नैतिकताको कसीमा राख्न खोज्नुभयो नि, अब त्यही कसी तपाईँहरूमाथि लागू हुँदा अलिक कसिलो महसुस त भइरह होला नि।
हजुर होइन कसिलो छ, तर हामी कसिलो हुँदा हुँदै जनताको भावना अनुसारै काम गर्छौँ, हामी सक्षम छौँ, गर्न सक्छौँ भन्दाखेरि त्यति भार पनि बोक्नु नपर्ला। भारी पनि कुन हिसाबले बोक्ने भन्ने हुन्छ। सहज तरिकाले राम्रोसँग गर्दै गयो भने त्यो भारी होइन, त्यो एउटा सेवा हुनेछ। तर हामी नि पुरानै पार्टीमा जस्तो होइन नेतै मात्रै बन्न आयो भ्रष्टाचारको बाटो भनेर पछि लाग्यो भने चाहिँ भोलि त्यो दिन हामीलाई पनि नआउला भन्न सकिन्न। तर त्योबाट बच्न नै हामीले काम गरेर देखाउनु नै छ। करारपत्र पनि त्यही अनुसारै बनाएको छ। एकदम ढुक्क भएर बस्नुहोस् भन्छु म सबै जनतालाई।
यदि भोलि जनताले भनिदिए तपाईँहरू पनि अरू जस्तै निस्किनुभयो, त्यो दिन रास्वपाले जनतासँग माफी माग्छ कि अर्को बहाना खोज्छ?
होइन माफी माग्छ, यदि गलतै भयो भने माफी माग्नुपर्छ, तर गलत हुँदा नि हुँदैन र हुन नि दिने छैनौँ। त्यहाँ मेरो नि भूमिका हुनेछ। मैले अरू साथीहरू कसैले गर्नुभएछ भने मैले नि भन्छु, मैले गरे खण्डमा साथीहरूले भन्नुहुनेछ। रास्वपामा गलत गर्ने छुट छैन, हाम्रो रिकलको ऊ छ। तुरुन्तै म अहिले संसद भएँ भन्दै गर्दाखेरि भोलि मैले सानो गलत गरेँ भने सरकारले के गर्ला, मुद्दा चलाउला आफ्नो ठाउँमा छ, त्योभन्दा पहिला पार्टीले कारवाही गरेर खारेज गरिदिन्छ हामीलाई।
मैले यो किन सोधेँ भने अहिले जाँदा जाँदै नियुक्तिका सन्दर्भमा नागरिक सरकार भनेको सरकारको पनि आलोचना भयो।
हजुर हजुर
शक्तिको दुरुपयोग नहुने भने चाहिँ शक्तिमा नपुग्दासम्म मात्रै रहेछ भन्न थाले क्या आम मान्छे, त्यसो भएर सोधे।
हजुर होइन हाम्रो त्यस्तो हुँदैन, हामीले शक्तिको हिसाबमा गर्दैनौँ। अहिलेसम्म हाम्रो सरकार आइसकेको नि छैन, हामीले नि शपथ खान बाँकी नै छ। शपथ खाइसकेपछि मैले मेरै 4वटा पालिका पर्छन् जुन क्षेत्रमा, त्यहाँ पनि कसरी नियुक्ति भएको छ त्यो छानबिन म आफै सुरु गर्न लाग्दैछु। पहिलो काम मेरो त्यो हुनेछ। तपाईँको नातावाद कृतावाद, जसले भोट माग्ने बेला अलिकति सहयोग गर्दै उसै जागिर पाउने त्यो हिसाबबाट चाहिँ हट्नुपर्छ भनेर छ त लोकसेवा छ। भोलि उसले तपाईँको स्थानीय तहलाई चाहँदा लोकसेवालाई यतिजना मागेको छ मेरो भनेर त पाइयो नि त। सिस्टम त छ नि, सिस्टम के इल्चेर यहाँ त आफ्नो आफन्त तपाईँको सबै त्यस्तै छ। हाम्रो तिनपाटन गाउँपालिका पनि धेरै गुनासो आइरहेछ। अब अहिलेसम्म मैले बोले नि थिइनँ, भोलिका दिनमा शपथ खाएर गएपछि मैले पहिलो कामै चारवटा पालिकामा हुनेछ। त्यो सँगसँगै मेरो चाहिँ फेरि अर्को यो एकदमै गुनासो हाम्रो सिरथौली हस्पिटल भन्ने नगर हस्पिटल छ, दुधौली नगर हस्पिटल। त्यो हस्पिटलमा चाहिँ तपाईँको यस्तै राजनीतिकरण भएर आउनुभएको डक्टर पनि बिदा भनेर बस्नु भएको छ, सायद आउनुहुन्न होला भन्ने कुरो छ। उहाँ डक्टर चाहिँ सर्पदंश सम्बन्धीको हुनुहुन्छ। हाम्रो त्यो क्षेत्रमा सर्पको एकदमै धेरै, दुधौली नगरपालिका भने सर्पबाट एकदमै वर्षमा 7-8 जनाको मृत्यु हुने ठाउँ हो। उहाँ आउँदाखेरि 300-400 जनाको उपचार पनि गर्नुभयो, कसैलाई केही भएन त्यो पछाडि, तर उहाँलाई राख्न सकेका छैन। कारण के त भन्दा राजनीतिकरण। त्यसैले मेरो पहिलो उद्देश्यमा यहाँबाट गएर एकजना डक्टरको माग गर्नुपर्ने छ प्रदेशबाट, त्यहाँ डक्टर लगाएर राखिदिनु पर्ने छ, किनकि त्यहाँ चाहिँ सिजनल हिसाबमा भयो नि हुन्छ। फेरि भदौ असोजसँग हामीले डक्टर राख्न सक्यौँ भने तपाईँको
किन किन बस्न चाहँदो रहेन रहेछन्?
अब त्यहाँ पुराना दलका राजनीति गर्ने मै हुँ भन्ने नेताहरूले चाहिँ अलिकति बस्न नदिएको भन्ने सुन्नमा आएछ। अब म आफै त्यहाँ पुग्न पाएको छैन। हाम्रो दुधौली नगर सभापति छानबिन समितिमा पनि हुनुहुन्थ्यो, त्यहाँ धेरै नै तपाईँको सुनिरहेछ। ठ्याक्कै अहिलेसम्म त मैले त्यहाँ अधिकार थिएन, अब अधिकार प्राप्त भएर जाँदैछु। तपाईँको औषधि सरकारले पठाएको औषधि पनि यहाँ छैन भने पल्लो सटरमा चाहिँ बिक्री हुने भन्ने नि सुनेको छु। त्यो सबै रोक्नु छ। मेन प्राथमिकता, मेरो पहिलो प्राथमिकता दुधौली नगर अस्पतालमा सर्पदंश सम्बन्धीको डक्टर सङ्घबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि मागेर लगाएर त्यहाँ राखिदिनु पर्ने छ। र त्यो दुधौली नगर अस्पताललाई प्रादेशिक अस्पतालमा सिफारिस गराउने नि मेरो पहिलो प्रयास हुन्छ, किनकि त्यो चाहिँ एउटा पालिका मात्रै नभएर माथिका हाम्रा पालिकाहरूबाट उता उदयपुरको कटारी बजारबाट नजिक, यता कमला माईकोलाई नि नजिक हुने भएको भएर भवन छ, सबै कुरा छ, डक्टर छैन।
अब अहिले प्रतिपक्ष कमजोर छ, देशभर तपाईँहरूको पक्षमा मतदाताहरूले मतदान गर्दै गर्दा चाहिँ प्रतिपक्ष कमजोर देखिएको छ।
हजुर हजुर,
तपाईँहरू आफैले त्यो भूमिका पनि निर्वाह गर्नुपर्ने होला।
यस्तो छ। प्रतिपक्ष भनेकै हाम्रो जनता, मैले चाहिँ त्यसरी बुझेको छु। जनताले जिताएर त पठाउनु भयो परिवर्तनको लागि। हाम्रो अरू पार्टी छैनन् प्रतिपक्ष भन्नु हुँदैन, जनतालाई प्रतिपक्ष नै सम्झिनुपर्छ यतिखेर, किनकि भोलि त्यही जनताहरू उहाँहरूले नै हामीलाई हराउने हो। राम्रो काम गरेर जिताउनुहुन्छ, नराम्रो काम गरेर हराउनुहुन्छ भनेपछि त प्रतिपक्ष जनता हुन्। जनताको प्रश्नलाई मैले माथि आउन दिनुहुन्न, जनताको प्रश्नलाई मैले सम्हालेर लानुपर्छ भनेर लाग्यौँ भने जनता नै प्रतिपक्ष हो यतिखेरको लागि।
त्यही त, सिन्धुली एकबाट जितेर सदनमा प्रवेश गर्दै हुनुहुन्छ, नयाँ सरकार बन्दैछ, तपाईँहरूको पार्टीको सरकार बन्दैछ।
हजुर हजुर,
सरकारमा मन्त्रीका रूपमा पनि देख्न पाइन्छ कि तपाईँलाई?
त्यो चाहिँ अब ठ्याक्कै अहिले त्यस्तो कुरो भएको छैन हाम्रो। अब यस्तो छ हाम्रो, यस्तो छ, चाहना भन्दा पनि काम गर्नुपर्छ, जो अनुभव छ उसैलाई लगाएर त्यहाँ राख्नुपर्छ।
त्यो चाहना छ कि छैन?
विज्ञ भनेर पढेर मात्रै नि साह्रै अलिकति नहोला जस्तो लाग्छ, अनुभव पनि होला। म पनि 20-22 वर्षदेखि यातायात फिल्डको अनुभवी मान्छे हुँ। यातायातकै हिसाबमा गर्ने हो भने तपाईँ त्यो यातायातमा मजदुरहरूको कति के हुन्छ, गाडी छाउ भन्ने हुन्छ भन्नलाई, तर गाडी छाउको समस्या के हो, यातायातमा के के पुगेको छैन, बाटोघाटो सडकदेखि सबै त्यो कुरामा जोडिनुपर्छ। मलाई अब महासङ्घसँग नि यता कुरो चाहिँ भइरहेछ, यातायात व्यवसायीहरूको हिसाबमा चाहिँ बुझ्या मान्छे मन्त्रीमा जानुपर्छ भन्ने छ, तर हामी पार्टीको नियम मिच्दैनौँ। फेरि भोलि पार्टीले लु आउनु पर्यो भन्दा नाइ नै भन्दैनौँ हामी, अनुभव छ, सम्हाल्न सकिन्छ, गर्न सकिन्छ, तर पार्टीको निर्णयलाई गर्दैनौँ। जनताले अहिले यहीँसम्म पठाउनु भएको छ, यसैमा खुसी छौँ। भोलिको दिनमा पार्टीले जिम्मेवारी दिन्छ भने बोक्न पनि तयार छौँ, किनकि अब आइ नै सक्यो राजनीति गरेर र आफूसँग भएको अनुभवलाई चाहिँ कहाँ छ त सुधार गर्नुपर्ने, त्यसलाई सुधार गर्दै लगेर सम्पूर्ण यातायात व्यवसायीहरूलाई पनि ल है केही रहेछ नेपालमा हुने रहेछ भन्ने जस्तो। हजुरको अब पटक पटक अहिले अब इन्धनको मूल्य बढ्यो, यातायात त्यो गाडीको भाडा बढ्दैन, प्लेनको भाडा बढ्छ भोलिबाट सुनिराख्नु होला, त्यो हाम्रो गाडीको भाडा बढ्दैन यो बेला, त्यो जति छ त्यो दसैँको बेला बल्छ, त्यो पनि बुक गर्न मानेनन् काउन्टरबाट भने।
अलिकति अन्तिम अन्तिममा छौँ। जस्तो यो नेपाली राजनीतिमा चाहिँ कमजोर हुँदा, सत्ता र शक्तिबाट बाहिर हुँदा चाहिँ सबैजसो एक ठाउँमा मिल्ने, जब त्यो सत्ता र शक्ति प्राप्त हुन्छ त्यसपछि त्यहाँभित्र गुट उपगुटहरू देखिने, त्यो विभाजनको रेखा कोरिने हुन्छ। तपाईँहरूमा त्यो कति, त्यसलाई चाहिँ कति न्यूनीकरण गरेर जान सक्नुहोला?
यस्तो छ, सकिन्छ।
जस्तो धेरै ठाउँहरूबाट जसरी आउनु भएको छ नि, आशंका गर्छन् क्या मान्छेहरू चाहिँ।
हजुर हो, होइन मिलेर जान सकिन्छ। अहिलेसम्म नि मिलेरै अगाडि बढेका थियौँ हामी, चुनावै नहुँदाखेरि नि 21 जना सांसद पनि सबै मिलेरै गयो र बाँकी
अब मन्त्री बन्ने सन्दर्भमै त्यो लाभानीको हिसाब किताब हुने होला।
हुँदैन। त्यसमा अब सबै लगभग लगभग यो योग्यलाई छान्ने भन्ने कुरो छ, सकेसम्म सबै विज्ञ राख्ने भन्ने कुरो नि छ। जसको क्षमता हुन्छ पार्टी सभापति, वरिष्ठ नेता, उपसभापतिहरू बसेर सचिवालय बसेर निर्णय गरेको सबैले मान्नुहुनेछ भन्ने आशा छ र मानिदिनु नि पर्छ भनेर विनम्र अनुरोध पनि गर्दछु। फेरि म चाहिँ
अब त यो जति जति बेला राजनीति चाहिँ अलि लरबरिएको जस्तो देखियो, सही ढङ्गले अगाडि बढेन, युवा सहभागिता नयाँहरूको विषय चाहिँ एकदम जोडतोडले उठ्ने गरेको छ क्या। खासमा यो नयाँ युवाहरू हुँदैमा त्यो सबै कुरा समाधान भएर जान्छ?
यस्तो छ, नयाँ हुँदैमा भन्ने चाहिँ होइन, जोस जाँगर भएर परिवर्तन चाहेको युवाहरू हो। नयाँ भनेर त्यत्तिकै नयाँ ल्याएर नि भएन, तर नयाँ चाहिँ के परिवर्तनका साथ आएको छ त भन्दा भए भ्रष्टाचार मुक्त। पहिला कस्तो हुन्थ्यो भने नेता गर्न झोलै बोकेर हुन्थ्यो।
मैले यो किन सोधेँ भने हरेक जसो पुराना राजनीतिक दलहरूमा त्यो नेताहरूको अघि पछि लाग्नेहरू भने चाहिँ अधिकांश युवाहरू नै छन्, थिए।
हो हो थिए।
तपाईँहरू पनि हिजो कुनै राजनीतिक दलहरूमा हुनुहुन्थ्यो, त्यहाँ अन्य राजनीतिक दलहरूले तपाईँहरूलाई उसै गरी प्रयोग गर्थे।
हजुर हजुर।
भनेपछि त्यो नेतृत्वलाई विस्थापन गरेर अथवा त्यो स्पेस बनाउन नसकेका त तपाईँहरूले पनि हो नि।
होइन, त्यसमा हामी त्यसरी म झोलै बोकेर अरूको हिँड्दा नि हिँडिनँ। कुनै दिन समय आएको थियो, समय आउँदाखेरि हजुर होइन, हामी सबैको त्यस्तो हुनेवाला छैन, त्योभन्दा फरकै हुन्छौँ हामी।
मैले समग्रतामा कुरा गरेँ, तपाईँको मात्रै कुरा नभइकन।
त्यसरी झोला बोकेर पछि लाग्ने भनेर हामीले कसैलाई हिँडाउँदा नि हिँडाउँदैनौँ। हामी यस्तो छौँ। अब मेरै अरू पार्टी प्रतिद्वन्द्वीले जिते भए सायद उहाँहरूसँग मैले भेट्न पाउन्न थिएँ होला, तर मैले उहाँहरूलाई के भन्छु भने हिजोसम्म चाहिँ उहाँ मेरो प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, आजको दिनमा मेरो भोटर हो उहाँ पनि। त्यो 1,10,000 भोटर मध्येमै उहाँहरू पनि पर्नुहुन्छ। उहाँहरूको नि सल्लाह, उहाँहरू नि त उम्मेदवार दिन आउनुभयो, 12 जना हुनुहुन्थ्यो म सहित, 11 जना त अरू हुनुहुन्छ। म 11जनालाई भेट्ने उसमा छु, यहाँबाट गएपछि 11जनालाई भेटेर के थियो त हजुरहरूको पनि भिजन, त्यो कुरा नि सेयर गर्नु, राम्रो लाग्यो त मैले नि सदनसँग पुर्याउँछु, मेरो आफ्नो त छँदैछ भनेर उहाँहरूसँग पनि जोडिन चाहन्छु। भने चाहिँ हामी पहिलाको भन्दा अलिकति फरक पाटोमै छौँ। उहाँहरूले जिते भए हामीलाई त्यसरी फर्केर सोध्ने कुरो नै आउँदैन थियो, सायद भेट्दा बोल्नुहुन्न थियो होला। तर म चाहिँ उहाँहरूको सल्लाह सुझाव पनि लिएर र उहाँहरूको भिजनलाई पनि अगाडि बढाउने तर्खरमा छु। चाहिने छ भने ल्याउँछु, अब होइन नचाहिने रहेछ भने त किन ल्याउने हो र फेरि।
यो ऊर्जा निरन्तर रहला।
एकदमै म बाँचुन्जेलसम्म म भोलि पार्टीमा यो अर्को 5 वर्ष यो बिताएपछि अर्को साथीले पालो पाउला होइन, जनताले जसलाई चाहन्छन् उहाँहरूले पाउने हो। तर म अब राजनीतिमा लागिसक्दाखेरि सेवक भएर लागेको छु।
मन्त्रीहरू पनि नयाँ नै बन्छन्, विगतमा अवसर पाएकाहरूलाई चाहिँ दोहोऱ्याउनुहुन्छ कि मन्त्री पनि नयाँ बन्छन् तपाईँहरूको पार्टीमा?
हजुर होइन, अनुभव भएकोलाई दोहोऱ्याउन मिल्यो, त्यो कुरो त मिल्यो नि। फेरि अनुभव छ, गर्न सकिनेलाई त दिनु नै पर्छ। अब कति नयाँ नयाँ हुनुहुन्छ
एउटै अनुहार पटक पटक दोहोरिए भनेर अलिक गुनासो गर्थे क्या आम मान्छे, नयाँ दल चाहिँ सरकारमा जाँदै गर्दा के हुन्छ भनेर जान्ने खोज्छ।
होइन, पुरानो हो, तर हाम्रो त्यस्तो छैन। हाम्रो चाहिँ दुईचोटि सरकारमा छिर्नु भएको छिर्न चाहिँ, तर त्यति धेरै काम गरेर देखाउन नि पाउनु भएन, महिना दुई महिनामा खुट्टा तानिहाल्छन्। अब हाम्रो हुँदैछ उहाँहरूले नि जुन भिजनका साथ आउनु भएको थियो त्यो पुरा गर्ने बेला चाहिँ आएछ, त्यही भएर उहाँहरू दोहोरिनुपर्छ।
अन्तिममा सोधिहालेँ, देशभर लाखौँ मतदाता आम मान्छेहरूले तपाईँहरूलाई आशाको आँखाले हेरिरहेका छन्,
हजुर एकदमै
उनीहरूलाई एक वाक्यमा भन्नुपर्दा के भन्नुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला सँगै रास्वपालाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वास रास्वपाले तोड्ने छैन। हामी सम्पूर्ण विजयी उम्मेदवारहरू हजुरहरूको पक्षमा उभिएर काम गर्नेछौँ र हजुरहरूको सपना पुरा गर्नेछौँ भन्ने त्यति नै भन्न चाहेँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद धनेन्द्र कार्की। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।